उहाँको छोरा बलात्कारी होइन भनेर स्वयं जसले आरोप लगाएको हो त्यही महिलाले भनिसकेकी छिन्। अब यहाँनिर चाहिँ केले रोकेको छ? आमाको आँसु यति बगिरहेको छ, आमा यति धेरै रुनु भएको छ।
बाबु मेरो छोरो निकाल हेर्नु न भोलि।
हामीले के गर्न सक्छौँ कि बिचरा होइन? हामी एउटा आम मान्छेले गर्न केही सक्दैनौँ कि गर्न सक्ने भए त बिचरा निर्दोष छ के उहाँको छोरा। एउटा महिलाले चाह्यो भने जुन कुनै पुरुषलाई सजिलैसँग फसाउन सक्ने रहेछ, फसाउन मिल्ने रहेछ। उहाँको छोरालाई एकजना युवतीले उहाँकै आफ्नै बुहारीको लैलैमा लागेर फसाउनु भएछ, मलाई जबरजस्ती गर्यो भनेर भनिदिनु भएछ।
अर्कोले फसाएको बाबु रियटा लगाएर हिँड्न सक्दैन बाबु, भात खान मन लाग्दैन, रियटा लाग्छ।
हामीले यो भन्दैनौँ कि उहाँको छोरालाई न्याय दिनै पर्छ भनेर, तर कागज पल्टाउनुहोस्, हेर्नुहोस्, उहाँको छोराले न्याय पाउनु पर्ने अवस्था छ भने न्याय दिनुहोस्, छैन भने जेलमा कोच्नुहोस्, केही छैन। तर यसरी यी बुढी आमालाई 15-15 चोटि पेशी भन्दै फैसला भन्दै दिन रात अदालतको ढोका ढकढकाउने अवस्था नपार्नुहोस्।
रवि सरले लौ निकालिदिनु हुन्छ अरे भने 3 खेप गएँ सिंहदरबार। सिंहदरबार जाँदाखेरि मलाई ठुलो ठुलो मन्त्री सरलाई मलाई भेट्न दिएनन्। बाहिर बस्ने त सचिवले के भन्यो भने तपाईँको छोराको लागि हामी हेर्न सक्दैनौँ। म फर्केर आएँ, पाइनँ, मलाई भेट्न दिनु भएन।
तपाईँले रबि लामिछानेलाई भेट्न पाउनु भएन। एउटा आम सर्वसाधारणले रबि लामिछानेलाई भेट्न पाउँदैन। गृहमन्त्री जस्तो पदमा हुनुहुन्छ रवि दाई, हेर्नुहोस् त, तपाईँलाई भेट्नको लागि उहाँ बुढी आमा 3 खेप जानुभयो, 3 पटक सिंहदरबारसम्म छिर्नुभयो, तर तपाईँलाई भेट्न पाउनु भएन।
3 खेप गएँ म, 3 खेप गएँ। सिन्धुलीबाट घन्टीमा भोट पनि हालेको छ मैले।
ठुला ठुला व्यापारी व्यवसायीहरू तपाईँलाई सजिलैसँग भेट्न सक्छन्, तर एउटा आम भुइँ मान्छेले तपाईँलाई भेट्न सक्दैन रवि दाई। भनेपछि तपाईँ कसको नेता, के का लागि नेता? हेर्नुहोस् त, तपाईँ त म जनताको नेता हुँ, जनताको नेता बन्छु भनेर गृहमन्त्री बनेको होइन, तर आज तपाईँले यी बुढी आमाको कुरा सुन्नुहुन्न भने कसको कुरा सुन्नुहुन्छ? उहाँ बुढी आमाले त मलाई झुट बोल्नु भएको छैन होला पक्कै पनि। कानुनका सबै पानाहरू धाराहरू पल्टाउने हो भने पनि उहाँको छोरा निर्दोष हुनुहुन्छ, यो हामी ठकुवा गरेर भन्न सक्छौँ। किनभने जसले बलात्कारको मुद्दा हाल्यो, मुद्दा दायर गर्यो, त्यही महिलाले यो सबै गलत हो, म कसैको लैलैमा लाएर यो सबै गर्न विवश भएको हुँ भनेर बकपत्रमा सबै कुराहरू उल्लेख गर्नुभएको छ। नपत्याए अदालतमा ती कुराहरू सुरक्षित छन्, गएर हेर्दा हुन्छ। यहाँ पनि छ, सबै कुराहरू यहाँ पनि छन्। मैले अघि हेरिसकेँ, आमाले अघि सबै कुराहरू देखाइसक्नुभयो मलाई। सर्वोच्च अदालतको संयुक्त इजलासबाट न्यायाधीश द्वय प्रकाशमान सिंह राउत, माननीय न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठले यो गरेको आदेश तपाईँलाई म सुनाउँछु। दीपक भन्ने रामकुमार नेपाली विरुद्धको यो मुद्दा, यो यहाँ जे छ त्यो कुरा म तपाईँहरूमाझ यो भिडियोको स्क्रिनमा पनि राखिरहेको छु। मैले छोटकरीमा पढेँ। यहाँ लेखिएको छ, प्रतिवादीले अदालतमा बयान गर्दा कसुरमा इन्कार रहेको तथा पीडित र जाहेरवालाले पनि अदालतमा बकपत्र गर्दा प्रतिवादीलाई सफाई दिई लेखिएको देखिएको अवस्थामा उच्च अदालत पाटनबाट मिति 2078 5 महिना 29मा भएको फैसला प्रमाण मूल्याङ्कनको रोहमा विचाराधीन रहेको देखिँदा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 140 को उपदफा 3 प्रयोजनार्थ महान्यायाधिवक्ताको कार्यालयलाई पेशीको सूचना दिई नियमानुसार पेश गर्नुहोला भनेर यहाँनिर यसरी महान्यायाधिवक्ताको कार्यालयलाई सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मान सिंह राउत र तिलप्रसाद श्रेष्ठले गरेको यो आदेश हो। यहाँ सबै कुराहरू छन्, यो प्रमाण हेर्नुहोला दर्शकवृन्द, यो प्रमाण अदालतका सम्पूर्ण निकायहरूले हेर्नुहोला। महान्यायाधिवक्ता कार्यालयले यो प्रमाण हेरोस् दर्शकवृन्द। एउटा बुढी आमा न्यायका लागि यसरी भौतारिरहनु भएको छ, उहाँले न्याय कहिले पाउनुहुने हो, कति वर्ष अझै लाग्ने हो हेरौँ। तर तपाईँ हामीले एउटा कामना गरौँ, भोलि 16औं पटकको जुन पेशीमा फैसला आओस्, आमाको पक्षमा फैसला आएर आमा र आमाको छोराले न्याय पाएको तपाईँ हामीले हेर्न पाऊँ, हामी यही कामना गर्छौँ। दर्शकवृन्द, कुन ठाउँबाट आउनुभयो आमा?
म
हजुर
सिन्धुलीबाट अहिले म यहीँ काठमाडौँ नै बस्छु।
हजुर, के भयो आमा, के समस्या भन्नुहोस् त तपाईँको?
समस्या मलाई मेरो छोरो अहिले थुनिएको 5 वर्ष भयो। छोरो विदेश गयो, बुहारी पहिला गई, वर्षीको र 3 वर्षको बाबु छोडेर छोरो 2 वर्षमा फर्केर आएर काठमाडौँ आउँदाखेरि त्यही पहिला गएकै बुहारीको देउरानीकी बुइनीलाई जबरजस्ती केसमा फसाउन लागेछ।
ए, तपाईँको छोरा चाहिँ विदेश जानुभयो, अनि त्यही मौका छोपेर तपाईँको बुहारी अर्कैसँग जानुभयो पहिला, अनि त्यसपछि त्यही तपाईँको बुहारीको बहिनीले हो, बहिनी के भन्नुभयो?
हजुर हजुर, देउरानीकी बुइनी रहेछ, आफन्त मान्छे रहेछ को देउरानीको बुइनी
देउरा, ए तपाईँको बुहारीको देउरानीको बहिनी भन्नेले जबरजस्ती गर्यो मलाई भनेर तपाईँको छोरालाई जेलमा हाल्नुभयो।
भनेर त्यही पहिला गएकी सँगले मान्छे ल्याइदिएर फसाउन लागि, तर फसाउनु भयो।
ए, तपाईँकै बुहारीले फसाउनु भयो त्यसरी?
बुहारी फेरि म आफ्नो बुहारी त हो, तर पहिला गइसकेकी अर्कैसँग गएकी।
अँ
छोरो विदेशबाट आएपछि अनि काठमाडौँ आएपछि खोज्नु पऱ्यो, अब सुन त लानु पऱ्यो, अर्थ नभने सुनहरू त फिर्ता लानु पऱ्यो भनेर आउँदाखेरि जबरजस्ती केसमा त्यही बुढीले, उसैको बुढीले फसाइदिएछ।
अँ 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 ए ए
लगाएपछि ल फलानीको छोरो थुनियो भने अब म सर, म मेरो लोग्ने मान्छे आउने कोही छैनन्, बुढो बुढो हुनुहुन्छ, अलि लाटो लाटो हुनुहुन्छ मेरो बुढो, 70 र 5 वर्ष हुनुभयो।
हजुर, अँ हजुर,
अनि दुईवटा बच्चा लिएर म आएँ। आएपछि अनि यहाँ यही पुरानो ठिमीमा मेरो बाबुलाई थुनिया रहेछन्। लौ डाक्टरनी चाहिन्छ, केटीलाई ल्याउनुपर्छ, केटालाई ल्याउनुपर्छ, बयान गराउनुपर्छ भने भक्तपुरमा जिल्ला अदालतमा भनेपछि अब गएँ सर म कहाँ कहाँ चेक गर्न लगेको भन्दाखेरि थापा थैली भने। थापा थैली भनेपछि सोध्दै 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 गएँ, बाबु पिर परेपछि जहाँ पनि पुग्दो रहेछ।
पुगिन्छ आमा,
गएपछि कोठै पछि रुँदै रुँदै गएँ, बाबु अहिले मेरो आँखामा आँसु सक्यो, 5 वर्ष भयो म रोएको।
हजुर, अँ
सोध्दै सोध्दै गएँ, अनि चेक गर्ने ठाउँ भनेपछि यही हो भने।
हजुर, ए
अनि म रोएँ। म रोएपछि राम्रो छ कि नराम्रो छ कि भन्दाखेरि नराम्रो केस केही पनि देखेको छैन।
अँ
अब अदालतमा म पनि आउँछु, हजुरहरू पनि आउनु, तपाईँ बाबुलाई पनि ल्याउँछन्, अनि बाबुपत्रको दिन अनि मैले भन्छु भन्नुभयो। अनि डाक्टरनी आउनुभयो। डाक्टरनी आएपछि के भन्नुभयो डाक्टरले बाबुपत्र दिन भने अलिकति जाली फाटे जस्तो देखिएको छ, त्यो कोदालो खन्दा पनि त्यस्तो हुन्छ, भारी बोक्दा पनि त्यस्तो हुन्छ, घाउ चोट काहीँ केही निल केही छैन, यो भाइले सफाइ पाउनुपर्छ भन्नुभयो।
ए
भनेपछि केटीले पनि केटीको दाइले पनि सफाइ नै पाउनुपर्छ। मलाई फकाएर भित्र लगे, फसाउनको लागि के के भने मैले केही, मलाई केही थाहा छैन। केटाले पैसा तिर्नु रहेछ त्यो मान्छेको, त्यसमा रिस रिसमा फसाइदिएको हो, म यो केटासम्म आएको होइन, म आएको होइन, यो केटाले सफाइ पाउनुपर्छ भनेर केटीको दाइले केटीले राम्रो बयान गरेर साइन गर्दा पनि
ए, पहिलो चाहिँ तपाईँको बुहारीको लैलैमा लाएर ती पीडित भने कि केटीले चाहिँ मलाई जबरजस्ती गर्यो भनेर भन्नुभयो, पछि चाहिँ होइन भनेर भन्नुभयो।
फसाए भन्यो। होइन होइन भने मेरो बच्चाको बिजो देखेँ नि, म रुँदै हिँडेको छु नि सर।
अँ ए, किन तैँले मेरो छोरालाई फसाउन खोजेको भनेर सोध्नु भएन?
मैले सोधेको, सोद्धाखेरि अर्कैले फसाउनु लागेको, मैले होइन भने केटीले।
तपाईँको बुहारीको नाम लिइन् उनले?
अँ अर्कैले फसाउनु, अहिले ऊ विदेश पनि गइसके।
जसले तपाईँको छोरालाई फसायो नि जुन युवतीले, ती युवतीले होइन यो सब झुटो, मैले गलत गरेँ भनेर भन्नुभयो।
हजुर हजुर भने भने
अदालतमा पनि त्यही किसिमको बकपत्र गर्नुभयो।
गरी केटीले गरी सर।
ए, अनि तपाईँको छोराको केस के भइरहेको छ तपाईँलाई थाहा छ कि छैन?
थाहा छ सर, भोलि मेरो छोराको अन्तिमको फैसला छ, 1500वटा पेसी हटो, भोलि पालो आउन पनि सक्छ भने वकिलहरूले।
एउटा महिलाले चाह्यो भने जुन कुनै पुरुषलाई सजिलैसँग फसाउन सक्ने रहेछ, फसाउन मिल्ने रहेछ। उहाँको छोरालाई एकजना युवतीले उहाँकै आफ्नै बुहारीको लैलैमा लागेर फसाउनु भएछ, मलाई जबरजस्ती गर्यो भनेर भनिदिनु भएछ र उहाँको छोरा जेल जानुभयो र त्यहाँ केस चल्यो।
अर्कैले फसाइदियो बाबु।
केस अगाडि बढ्ने क्रममा, बकपत्र गर्ने क्रममा फेरि उक्त युवतीले मैले आफूले नराम्रो गरेँ, यो यस्तो गर्नुहुन्थेन भन्ने आत्मगलानी गरेर स्वयं आफैले नै मैले जे गरेँ गलत गरेँ भन्दै बकपत्रमा यो सबै झुटो हो भनेर टिपाउनु पनि भएछ। मैले यो जे गरेँ गलत गरेँ भनेर उहाँले बकपत्र दिइसकेपछि पनि उहाँलाई थुनिरहिएको छ। उहाँ 5 वर्ष भयो, उहाँ अझैसम्म जेलमा हुनुहुन्छ। उहाँको छोरा बलात्कारी होइन भनेर स्वयं जसले आरोप लगाएको हो त्यही महिलाले भनिसकेकी छिन्। अब यहाँनिर चाहिँ केले रोकेको छ? के न्यायालयको सिस्टमले रोकेको छ? के सरकारी वकिलको कार्यालयले रोकेको छ? आखिर केले रोकेको छ उहाँको छोरालाई न्याय दिन? यो प्रश्न निकै महत्त्वपूर्ण छ दर्शकवृन्द।
पिर नमान्न के गर्नु बाबु, रुँदा रुँदा आँखामा आँसु सकियो, आँखा टर्रो हुन्छ, आँखा देख्दिनँ, आँखा मधुरो देख्छु, भनेलाई मेरो आँखामा आँसु सकियो। पाल्ने मान्छे कोही छैनन्, दुईवटा बच्चा छन्, झुटो आरामा आफ्नो छोरो पऱ्यो, बोलिदिने मान्छे कोही छैनन्, बुढी आमा हिँडेको छु, मेरो कुरा कसैले सुनिदिँदैनन्। रवि सरले लौ निकालिदिनु हुन्छ अरे भने 3 खेप गएँ सिंहदरबार। सिंहदरबार जाँदाखेरि मलाई ठुलो ठुलो मन्त्री सरलाई मलाई भेट्न दिएनन्। बाहिर बस्ने त सचिवले के भन्यो भने तपाईँको छोराको लागि हामी हेर्न सक्दैनौँ, बच्चाको लागि हामी रासन पानी पठाइदिन्छौँ, तपाईँ अहिले फुर्क जानुहोस् भने म फर्केर आएँ।
तपाईँले रवि लामिछानेलाई भेट्न पाउनु भएन।
पाइनँ, मलाई भेट्न दिनु भएन।
एउटा आम सर्वसाधारणले रवि लामिछानेलाई भेट्न पाउँदैन, गृहमन्त्री जस्तो पदमा हुनुहुन्छ रवि दाई। हेर्नुहोस् त, तपाईँलाई भेट्नको लागि उहाँ बुढी आमा 3 खेप जानुभयो, 3 पटक सिंहदरबारसम्म छिर्नुभयो, तर तपाईँलाई भेट्न पाउनु भएन।
3 खेप गएँ म, 3 खेप गएँ। सिन्धुलीबाट घन्टीमा भोट पनि हालेको छ मैले।
ठुला ठुला व्यापारी व्यवसायीहरू तपाईँलाई सजिलैसँग भेट्न सक्छन्, तर एउटा आम भुइँ मान्छेले तपाईँलाई भेट्न सक्दैन रवि दाई। भनेपछि तपाईँ कसको नेता, के का लागि नेता? हेर्नुहोस् त, तपाईँ त म जनताको नेता हुँ, जनताको नेता बन्छु भनेर गृहमन्त्री बनेको होइन, तर आज तपाईँले यी बुढी आमाको कुरा सुन्नुहुन्न भने कसको कुरा सुन्नुहुन्छ?
मैले
उहाँ बुढी आमाले त मलाई झुट बोल्नु भएको छैन होला पक्कै पनि। सीसीटीभी क्यामेरा चेक गरे पनि हुन्छ बरु आमा कति पटक सिंहदरबार छिर्नु भएको छ रवि दाई, तपाईँलाई भेट्न
कति रोएर छिरेँ बाबु, म रुँदै छिरेँ, रुँदै छिरेँ।
रुँदै छिर्नुभयो आमा,
मलाई माथि जान दिनु न भन्छु, त्यो आर्मी पुलिस त्यो लेख्ने मान्छे मलाई माथि जाने नदिने।
बिचरा दिँदैन।
अस्ति गएर आएको म 3 खेप गएँ, कठैभरि मलाई हेरेन किन जानु भनेर रुँदै रुँदै म फर्केँ।
हजुर, रवि दाईले न्याय दिनुहुन्छ भन्ने तपाईँलाई आशा थियो?
रवि आशा थियो मलाई, मैले गाउँमा मेरो घर, मेरो जिल्ला सिन्धुली भयो भने मैले घन्टीमा भोट दिएको छु, यो भोट दिएको छ मैले। त्यही आशाले मेरो छोरो निकालिदिनुहुन्छ, मेरो छोरो यही ठाउँमा पऱ्यो, हेरिदिनुहुन्छ भन्ने मलाई कत्रो आशा थियो। तर म गएँ, तर मलाई भेट्न दिनु भएन। म दुखी जस्तो मान्छे, म यस्तो बुढी मान्छेले मैले ठुला नेतालाई मैले भेट्न पाउँदिनँ, मैले भेट्नु नहुने हो, गतिला धनी मनीले मात्रै भेट्ने हो। हामी यस्तै दुख पीडेको मान्छेले ठुला सरले हामीलाई हेर्नुपर्छ। म कतिखेर रुँदै गएँ सर, मैले भेट्न पाइनँ, म रुँदै रुँदै फर्केँ।
रवि लामिछानेलाई भेट्न पाएको भए के भन्नुहुन्थ्यो आमा?
मेरो छोरो निकालिदिनुहोस्, मेरो एउटा छोरो जुटुवारामा पऱ्यो, मेरा दुईवटा बच्चा छन्, काम गर्न सक्दिनँ, बुढो लाटो हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, म पनि 60 वर्ष भएँ, काम गर्न सक्दिनँ, कसले पाल्छ?
हजुर,
मेरो छोरो त्यति हो एउटा। धेरै मान्छेले धेरैलाई गरेँ, धेरैलाई रोएँ, कसैले मेरो न्यानो हिसाब हेर्दैनन्। सरले नहेरिदिनुहुन्छ कि रवि सरले भनेर म गएको थिएँ, तर मैले भेट्न पाइनँ। मैले तपाईँले भेट्न पाउनुहुन्न मन्त्रीले भन्नुभयो, मन्त्रीलाई भेट्न पाइन्थ्यो। त्यही दुःख पाएका मान्छेले त हेर्नुहुन्छ भन्ने हामीलाई कत्रो आशा थियो। के को लागि? जनताले गर्दाखेरि नै हो नि त सरले पनि जित्नु भएर ठुलो मान्छे बनिनु भएको। हामीले भेट्न पाइँदैन, हामीले भेट्न कसरी पाइँदैन? हामीले भेट्न के ठुलो सरलाई हामीले खाने होइन।
आमा तपाईँको नाम के?
मेरो नाउँ सीतामाया हो, सीतामाया।
सीतामाया। कति वर्ष पुग्नुभयो आमा?
म 60 वर्ष भएँ बाबु, 60 वर्ष भयो।
60 वर्षको। त्यसै भनिएको होइन, नेपालको कानुन दैवले जानुन् भनेर
सिंहदरबारमा निवेदन हालेको 2 वर्ष भइसक्यो, खोइ त मलाई हेरिदिनु भएन।
भएन।
म कतिखेप गएँ, कतिखेप रोएँ सर, मेरो आँखामा आँसु सकियो, भनेर आँसु आउँदैन। बाबु बाबु मलाई रियाटा लाग्छ, त्यहाँ एउटा चौचौ पकाउन लाएर खाएँ, हिँड्न सकिनँ, रियाटा लाएर हिँड्न सकिनँ।
बिचरा। हजुर, नरुन आमा, नरुन बिचरा।
बाबु भात खान मन लाग्दैन, रियाटा लाग्छ। मेरो छोरो निकालेर
आमा तपाईँको छोरा निस्किनुहुन्छ।
मेरो नानी हेर, मेरो नानी भए मलाई यो दुःख हुने थिएन।
यस्तो देशको सिस्टम छ हेर्नु त, यो देशको कानुन।
बाबु बाटामा मागेर हिँड्छु, अर्कासँग हात थापेर हिँड्छु, कसैले वचन लाउँछ, कसैले वचन लगाइदिन्छ, 1 किलो चामल किन्छु।
आमा नरुन आमा, भोलि उहाँको छोराको पेशी छ। हामीले यो भन्दैनौँ कि उहाँको छोरालाई न्याय दिनै पर्छ भनेर, तर कागज पल्टाउनुहोस्, हेर्नुहोस्, उहाँको छोराले न्याय पाउनु पर्ने अवस्था छ भने न्याय दिनुहोस्, छैन भने जेलमा कोच्नुहोस्, केही छैन। तर यसरी यी बुढी आमालाई 15-15 चोटि पेशी भन्दै फैसला भन्दै दिन रात अदालतको ढोका ढकढकाउने अवस्था नपार्नुहोस्। कहिले सिंहदरबार जानुभएको छ, रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, आम सर्वसाधारणको नेता हो, हामी जस्ता गरिब दुखीलाई न्याय दिनुहुन्छ भनेर सोचेर उहाँ सिंहदरबार जानुहुन्छ, तर रवि लामिछानेलाई भेट्न पाउनुहुन्न, कुनै पनि नेतालाई भेट्न पाउनुहुन्न। देशको सिस्टम यस्तो छ, देशका नेताहरू जनताका लागि भन्छन् तर जनताका लागि होइन रहेछ।
हामी युवाहरू त्यसै विदेशिनु पर्ने अवस्था आएको होइन रहेछ। साँच्चै मेरी आमा सरहको हुनुहुन्छ, मेरी आमा पनि ठ्याक्कै 60 वर्ष पुग्नु भएको छ। आमा, तपाईँले न्याय पाउनुहुन्छ। भोलि उहाँको छोराको पेशी छ, सबैजनाले कामना गरौँ। भगवान्सँग म यही कामना गर्छु, भोलिको दिन पेशी नसरोस्, उहाँको छोराले न्याय पाएको हामीलाई हेर्नु छ।
एक पत्रा घोडाको छालाको मोजा नलाइकन भुइँमा टेक्नु हुँदैन मलाई बाबु, घोडा टेक्नु भने दुखेर। त्यहाँबाट मेरो बाबुलाई तोकेर लगेपछि म रुँदै रुँदै आएँ। आज तेरो छोरालाई तोक लाग्यो भने बाबुलाई चाहिँ यहाँ गाडीमा लाउँदा म रुँदै रुँदै फर्केँ। दुईवटा बच्चा लिएर रुँदै रुँदै आएँ। अनि एउटा न्यायाधीशलाई माया लागेछ, 1000 रुपियाँ पैसा हातमा हालिदिनु भयो मेरो ठुलो नातिलाई। मैले त काहीँ पनि देखिनँ, निष्पट्ट देखेँ, आँखा देखिनँ, बाबुलाई लगिहालेँ। मैले धेरै पिर बोकेँ सर, म धेरै रोएँ, म थुप्रो रोएँ बाबु। मलाई त अझ त रियन्टा लाग्छ, आँखा पनि मधुरो देख्छु, आँखै राम्रो देख्दिनँ। धेरै रोएँ, 5 वर्ष भइसक्यो रोएर हिँडेको। रुन मन बेसमारी लाग्छ, घर बस्न मन लाग्दैन, कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु, बेलुका आउँछु, नानी छ दुईवटा बाबु, मेरो नानीहरू छ, नभए त म कोसीमा बगेर मर्थेँ। मेरो घर जान कोसी बगाए ठुलो कोसी छ, बग्न मन त लाग्छ। मेरा दुईवटा नाति पाल्ने मान्छे छैनन्, आमा छैन, बाउ झ्यालखानमा छ, हजुरबाउ लाटो, कसले पाल्ने बाबु? त्यसैको लागि म बाँचेँ। यस्तो भएर बाँच्नु पऱ्यो, छोरो नभएर। बाबु मैले काहीँ पनि मागेर खाएको थिइनँ नि, अहिले छोरो छैन, मलाई दुःख भयो।
अहिले मागेर खानुहुन्छ आमा?
मागेर खान्छु म। एउटा सरले हिजो नमाग्नु है भन, नमागेर के गर्नु त, अब बच्चा पाल्नुपर्छ। 3000 भयो बाबु, 2000, 6000 भएको, कोठा भाडा नतिरेको, साहु आएर करार अलिअलि छैन। अस्ति अस्ति चाहिँ भाइ बिना सस्ताको आएर तिर्दिएँ। 2 महिना भयो सर कोठा भाडा तिरेको छैन। हिजो साहु आएर पैसा नदिए निक्ली बस्नु, कहाँ गएर बस्नु र?
अहिले कहाँ बसिरहनु भएको छ आमा?
म नौदेशमा यहीँ तल विष्णु चोकमा नि कोठाइमा छन्, नाति नाति कोठा छन् बाबु।
नाति नातिना पनि त्यहीँ छन्? नाति नातिनालाई के खुवाउनुहुन्छ? नाति नातिनालाई के खुवाइरहनु भएको छ?
अस्ति यहीँ चोकमा आएको थिएँ सरलाई भेट्न भनेर, अनि एउटा सरले चामल 2 किलो जति चामल लगाइदिनु भयो, सानो बाबुले कति माया गर्नुभयो मलाई बाबु, त्यही पकाएर खुवाएको छु। आमा यहाँ बसिरहनु, म चामल लिएर आउँछु भन्नुभयो, म त होइन होला भने त साँच्चैमा लगाइदिनु भएको छ त्यहाँ चोकमा।
दुर्गा दाईलाई भेट्छु, मलाई दुर्गा दाईसँग लगदेल भेट्न भनेर भन्नुभएको थियो नि, आज म दाईलाई भेट्न ल्याएको छु।
हजुर मलाई कति माया लाग्छ
अब हो
बाबु, मेरो छोरो निकालिदिनु न, मलाई कति दुःख छ बा,
हजुर नमस्ते आमा। ए यस्तो चाहिँ
दाइ नमस्ते।
काम गर्न सक्दिनँ
दाइ नमस्ते।
नमस्ते, के छ हालखबर?
ठिक दाइ, आराम हुनुहुन्छ?
बाबु।
अरे
हो मेरो छोरो निकालिदिनु न, मेरो बाबु निकालिदिनु न।
ए के हो यस्तो यो?
दाइ अब आमाले चाहिँ बिचरा रबि लामिछानेसम्म पनि पुग्नु भएछ, सिंहदरबार 3 पटक गएँ म भेट्न, गृहमन्त्रीलाई भेट्न भन्नुभयो, तर माथि रबि लामिछानेसँग भेट पनि गराउनु भएको रहेनछ, कसैले पनि भेट्न दिनुभएको रहेनछ।
मलाई पस्न दिएनन्।
अब उहाँले चाहिँ मलाई एकपटक दुर्गा प्रसाईसम्म पुर्याइदिनु न, तपाईँलाई भेट्न ल्याएको छु है।
म गर्छु नि ल, म अब
भोलि पेसी छ
भोलि पेशी छ,
भोलि ल
बाबु, भोलि
हेर्नु त
ल
पेसी छ,
कागज खै, कागज
ल ल ल भोलि पेसी छ तपाईँको, भगवान्ले उ गरून् होइन। यो मान्छे किन निर्दोष छ यो मान्छे?
दाइ हेर्नु, दाइ हेर्नु न, यहाँ सबै कुराहरू हेर्नु दाइ, सबै कुराहरू हेर्नु। यहाँ यो सर्वोच्चको आदेश हेर्नु त दाइ, यहाँ सबै कुराहरू लेखिएको छ क्या दाइ, हेर्नु त, हेर्नु त दाइ।
त्यही त अब यो बुझिँदो रहन्छ बुझ्न चाहिँ होइन।
यो अलिअलि म पढेर सुनाइदिन्छु है दाइ।
फोटोकपी गरेर दिएको।
ल
हेर्नु त, रहेको प्रतिवादीले अदालतमा बयान गर्दा कसुर इन्कार रहेको र पीडित र जाहेरीवालाले पनि अदालतमा बकपत्र गर्दा प्रतिवादीलाई सफाई दिई लेखिएको देखिएको अवस्थामा उच्च अदालत पाटनमा मिति यति यति भने अब यो महान्यायाधिवक्ताको कार्यालयलाई यो लेखेको यो पत्र हेर्नुहोस्। अब यो महान्यायाधिवक्ताको कार्यालयले हेर्नुपर्ने कुरा थियो, हेर्नुहोस् यो सबै
त्यही त, त्यही त, त्यो त्यति नहेरिदिएको कारणले आज 5 वर्षदेखि एउटा मान्छे जेलमा छ, एउटा बच्चा। अनि आमा यसरी रोएर भौतारिएर हिँडेकी छिन्। यो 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 सर्वोच्चले लेखेको छ नि त, यो सरकारी वकिलले हेर्नुपर्ने काम होइन, महान्यायाधिवक्ताकोले नहेर्दाखेरि हेर्नुहोस् आज यसरी रोएर हिँडेकी छिन्।
भनेपछि उहाँ हो।
भोलि पेसी छ होइन,
हजुर,
भोलि पेसी छ, पालो आउँछ सर।
सर्वोच्च अदालतमा पेसी छ होइन।
अब 15वटा पेशी त सरिसकेको रहेछ दाइ।
हटिसकेको
अब यो पेशी पनि अब के भयो हजुर?
मेरो 43 पल्टमा पालो आएको,
हजुर, यस्तो छ हेर्नु त,
मेरो 43 पल्टमा पालो आएको होइन। कति वर्ष भयो?
5 वर्ष भयो नि सर।
ए 5 वर्ष। सर्वोच्च अदालतमा त गएको कति भयो?
5 वर्षदेखि दाइ जेलमा हेर्नुहोस्, यो यहाँ यो प्रमाणले सबै कुराहरू प्रष्ट पारिरहेको छ होइन। जसले दोष आरोप लगायो तिनै महिलाले यो सबै कुराहरू झुटो भनिसकेको अवस्थामा एउटा निर्दोष मान्छे 5-5 वर्ष जेलमा बस्न मिल्छ? यही हो हाम्रो देशको कानुन दाइ।
मिल्दैन हो, कानुनै हो त्यही त। कानुनमा के भनेको छ भने नि, बरु 99वटा दोषी छुटुन्, एउटा निर्दोष नपरोस् भनेको छ। यहाँ चाहिँ ठ्याक्कै नेपालको कानुन चाहिँ उल्टो छ क्या। ढिलो न्याय पाउनु न्याय नपाए सोरो भन्छ, अनि एउटा मान्छे मरुन्जेल चाहिँ कुद्दाखेरि न्याय पाउँदैन। म त्यत्तिकै मरिनँ, मलाई कति ठुलो क्षति भयो, 9 अरब रुपियाँभन्दा बढी क्षति भयो, भन्नुभयो भएको छैन त। यहाँ तपाईँको वकिल को हुनुहुन्छ होइन, मलाई नम्बर दिनुहोस्, म वकिललाई पनि भन्छु, अनि श्रीमानहरूले पनि सुन्नुहुन्छ यो कुरा, उहाँको छोरालाई न्याय गरिदिनु होला।
हजुर
हजुर
र भोलि सर्वोच्च अदालतमा तपाईँले एउटा काम के गर्नुपर्ने नि, त्यहाँ गएर अदालतमा गएर जसरी पनि मेरो हेरिदिनु पऱ्यो बाबु भनेर भन्नु श्रीमानहरूलाई।
हजुर
श्रीमानलाई फेरि बाबु नभन्नु, श्रीमान भनेर भन्नुहोस्।
हवस्
कुरो बुझ्नुभयो? ल ल यहाँलाई बाटा खर्च दिउ त 1000 1000 दिएर बिदा गरौँ आज है।
हवस्, चामल नभएर भात खानु पऱ्यो
चामल नभएर भात खानु भएको छैन अरे।
बाबु।
ल ल ल ल चामल लिएर गएर भात खानु ल। ल यस्तो छ,
एकदम। हुन्छ आमा। सिन्धुलीबाट काठमाडौँसम्म छोराको न्यायका लागि कहिले अदालत कहिले सिंहदरबार भौतारिँदा भौतारिँदै न्याय कतै नमिलिसकेपछि मलाई मेरो छोराका न्यायका लागि एकपटक दुर्गा प्रसाईसँग कुराकानी गर्नु छ। योभन्दा पहिले पनि मैले उहाँलाई भेटेको थिएँ, हुन्छ म काम गरिदिन्छु भन्नुभएको थियो। मलाई आशा छ एकपटक मलाई दुर्गा प्रसाई भएको सम्म लगिदिनु न बाबु भनेर भन्नुभयो आमाले। मैले दाईलाई भेटाउन यहाँसम्म ल्याएर आएँ र दाईले पनि मैले वकिलहरूलाई भनिदिन्छु भनेर भन्नुभएको छ। भोलि पेशीको दिन रहेछ। निर्दोष छोरा कसैको पनि उहाँको मात्र होइन दर्शकवृन्द, कसैका पनि निर्दोष छोराहरू यसरी अनाहकमा जेलको हावा खान नपरोस्, हामी त्यही कामना गर्छौँ। देशका युवाहरू कोही विदेश गएर सकिने भए दाई, कोही जेलमा गएर सकिने भए।
कति दुःखको कुरा छ। 7000 युवाहरू विदेशका जेलमा छन्, 7000 है।
हजुर
नेपालका जेलमा अहिले 29,000 मान्छेहरू जेलमा छन्। 29,000मा झन्डै झन्डै 16-17 हजार निर्दोष छन् र दोषी चाहिँ सबै यहाँ बालुवाटार खाने, बाल मन्दिर खाने, भुटानी शरणार्थी खाने भनेपछि नि हेर्नुहोस् त, भुटानी शरणार्थीमा आर्जु देउपा केपी ओली कारबाहीमा पर्छन्, राजेश बज्राचार्य कारबाहीमा पर्छन् भनेपछि सरकारै फेरेर बाँच्ने गणतन्त्र त यस्तैको लागि आएको रहेछ, हो कि होइन?
रहेछ हो।
तस्कर जोगाउन,